हो, नानी सुतिरहेको अहिलेसम्म?
आया, उठेके के उठेके, कति गङगङ गर्छन् यिनले।
छिटो पहिला चिया पकाएर चिया दे है।
हुन्छ के हुन्छ। यो चिर्को बल्ने दाउरा पनि बल्दै बल्दैन, आफूलाई पेट दुखेर कस्तो भएको छ, यिनी पहिला पनि अहिले चिया खानुपर्ने।
भइ है बा,
ओ भाइ, लौ चिया खाऊ।
के भएको यस्तो कराउँछिस् लाई चाहिँ?
आए, आफ्नो यहाँ पेट दुखेर कस्तो भएको छ?
नानी, ए नानी, म काममा जान लागेँ, खाना पकाएर खाएर पहिला दिएर स्कुल जाने है।
हके हाँ, पकाउन म खाना साना, आफ्नो यहाँ पेट दुखेर कस्तो भएको छ?
सधैँ काम गर्ने बेला पेट दुख्छ, खाने बेला पानीपुरी चटपुरी खान्छ, सुरुको खाना पकाएर खाएर स्कुल जाने। म काममा गएँ है।
हुन्छ के हुन्छ, मेरो व्यथा त कसैले बुझ्दैन।
के जन्मिए खै नाटक, के जन्मिए खै यहाँको।
बाबु भाइ, ओ भाइ, लौ भात खाऊ।
कति छिटो पाक्यो भात पनि होइन? ल ठिक छ, बढिया।
बाबु, ओ बाबु, भात खान आइज त, स्कुल जान ढिलो हुन्छ।
बाबु ल बाबुको इन्ट्री भयो ल।
ल ल आए, कपडा लगाउँदैछु।
ए कपडा लाउँदै हिँड्दै है बाबु पनि।
ल भात खा।
मैले भात खाइन् कि नै?
मैले खाइसकिनँ अघि नै। यिनी स्कुल जाऊ, स्कुल जान ढिलो हुन्छ, झोला सोला बोक। भाइ, ओ भाइ, किन झग्रेछौ?
है। खै बाबु, मलाई त क्या भएको बिहानैबाट हात खुट्टा कटकटी खाया खाएछ।
तिमी बटिका त जति बेला भयो नि हात खुट्टा मात्रै दुख्छन्, तिमी बस्छ, हामी स्कुल गयौँ।
ल ल।
बढिया।
गौरी, ए गौरी, कति ढिलो गरेकी होस्, स्कुल जान ढिलो भइसक्यो, छिटो आ।
ल ल आइगे के आइगे।
किन निस्याउरो मुख लगाइछस् त?
आफ्नो यहाँ पेट दुखेर कस्तो भएको छ?
कहिले त पेट त भएन, रगत आएको छ कि छैन?
खै त्यस्तो त भएको छैन, पेट र लिङ्गाटा मात्र लाग्छ। कता हो?
कता हो स्कुल? स्कुल यहाँ रहेछ है।
हाई।
ल साथीहरू पनि आए स्कुल। विद्यार्थीहरू। ल सर आउनुभयो?
Good afternoon class.
ओहो
ल बस।
Thank you sir.
आज हामीले महिनावारी सम्बन्धी पढ्ने भनेका थियौँ।
ओहो, अब देखिएन।
तिमीहरूलाई कसैलाई महिनावारीको बारेमा थाहा छ?
छैन सर।
छैन नि सर। ल थाहा नभएको भए सुन। महिनावारी भनेको महिलामा महिनामा एकपटक हुने रक्तस्रावलाई भनिन्छ। यस बेला हामीले सक्दो व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। कसैलाई व्यक्तिगत सरसफाइबारे थाहा छ?
थाहा छ नि सर।
ल उठेर भन त।
व्यक्तिगत सरसफाइ भनेको शरीर बाहिरी अङ्गको नियमित सरसफाइ र हेरचाह गर्ने कार्यलाई व्यक्तिगत सरसफाइ भनिन्छ नि सर।
ल धन्यवाद, बस। यिनले भनेको सही हो। हामीले हाम्रो बाहिरी अङ्गहरूको सरसफाइ गर्नुलाई व्यक्तिगत सरसफाइ भनिन्छ। र यहाँ कसैलाई महिनावारी त भएको छैन नि? ए तिमी किन हाँसेको? यस्तो कुरामा पनि हाँस्नुपर्छ त? यस्तो कुरामा त हामीले साथीहरूको सक्दो सहयोग पो गर्नुपर्छ, हाँसेर हुन्छ? लौ घन्टी पनि लाग्यो।
घडी लागिसक्यो।
भोलि हामी महिनावारी चक्रको बारेमा पढ्छौँ, पढेर आऊ है।
हुन्छ सर।
उइ हेर त, छिछि, यो त महिनावारी पो भएछ, हेर त यसको बेन्चमा रगत। हो नि साथी, हामी यसलाई छेउछाउ गर्नु हुँदैन है, भोलिदेखि अर्को बेन्चमा बस्ने।
गरौँ न साथी, अरूलाई जे भन्छन् भन्न देऊ, यो महिलाहरूमा पर्ने एक प्राकृतिक नियम नै हो। बरु मेरो घरमा आमाले प्याड ल्याएर राख्नु भएको छ, मेरो घरको बाटो हुँदै जाऊँ, म तिमीलाई घर पुगेपछि प्याड दिन्छु अनि तिमी राख है। लौ साथी प्याड।
धन्यवाद साथी, तिमीले मलाई प्यार दिएकोमा।
यस्तो अवस्थामा साथीलाई सहयोग गर्नु त हाम्रो कर्तव्य नै हो।
ल ल हुन्छ है त साथी, म घर जान्छु।
हुन्छ।
भाइ,
हामी स्कुलबाट आयौँ।
आइगयो।
किन कामी थियौ?
खै बाउ, मलाई त बिहानैबाट के भएको, हात खुट्टा कामै कामै छन्।
थुक्क हेर हेर, यो त छुइना पो मरिछे। हेर त पहिला पनि बिमार गराएछे। बाबु जा जा धामी बाजेलाई बोलाएर आ त।
बाजे, ओ बाजे,
हो धामी बाजे,
भन नाति।
हाम्रो घर बुवाईलाई बुवाई बिरामी भएर काम्नु भएको छ, हाम्रो घर जाउँ न।
म त उता जान लागेको थिएँ, तैँले भने जाउँ न त।
ल धामी बाजे अब के गर्नुपर्छ? ल धामी बाजे गोपाल इन्ट्री होला। ल कुचो आइसक्यो झार्ने।
खै हात हेरौँ त।
हेर त, यो गौरी महिनावारी भएर पहिला समेत बिरामी पारिसकेछ। हेर त ओइ, के भइरहेछ सोधौँ त।
भएको छ, कासी लागेको छ, उजिल मिजिल भएको छ, म झारिदिन्छु ल।
बस।
यहाँ के भइरहेछ?
हेर न नानी, गौरी महिनावारी भएछे, बैला छुएर पै बिमार हुनु भएको छ नि।
ल गजब, ल गजब इन्ट्री।
हट, मैले झारिरहेको छु, एकछिन पछाडि ठिक भइहाल्छ है।
बस। अँ भन सर।
सबैजनालाई नमस्कार। होइन, यहाँ के यसको बेला भइरहेछ? हेर्नुहोस् न म्याम, हामी नानी छुएछे, सासु आमालाई छुएर सासु आमा बिमार भएर हामीले त धामी बोलाएर बेला राखेको नि। हत्तेरिका, आजकलको जमानामा पनि अन्धविश्वासको कुरा गर्ने हो त? हजुरआमालाई त गर्मीले गर्दा पनि हुन सकेको हुन सक्छ। एकचोटि डाक्टरलाई बोलाउनु पर्छ नि धामीलाई बोलाउनु भन्दा। कसैको त धामी बोलाएर ज्यान पनि जान सक्छ नि। पहिले सुरुमा डाक्टरलाई बोलाउनु पर्छ। मासुभाइ डाक्टर पनि आउनु भएको छ, डाक्टरलाई देखाउनुहोस् ल एकचोटि। डाक्टर साहब हेरिदिनुहोस् न आमालाई।
खै खै के भएको रहेछ?
ल डाक्टर साहब आउनुभयो है। अब हामीले के खिच्ने पछाडिबाट भन्ने हो क्या? अब गाह्रो साह्रो पऱ्यो त।
ओहो, हजुरआमाको शरीरमा त पानीको मात्राको कमी पो भएछ त। खै हात हेरौँ।
ए ल ल ल
छिछि, नङ पनि कति फोहोर। ए आमा, तपाईँ आफ्नो व्यक्तिगत सरसफाइलाई ध्यान दिनुहुन्न, त्यही भएर यस्तो भएको हो। तपाईँले यस्तो नहुनको निमित्त पोसिलो खानेकुरा खानुपर्छ, झोलिलो खानेकुरा खानुपर्छ, जस्तै माछा मासु, दही दुध खानुपर्छ। ल, म औषधि तपाईँलाई दिन्छु, त्यही खानुहोस् न अनि आराम गर्नुहोला।
खाना त खाएको हो नि बाबु, यो त नसहेर हो।
बस नसहेर पुग्यो त्यहाँ।
होइन आमा, तपाईँलाई नसहेर होइन, तपाईँको त मनमा यो महिनावारी भएकी छे भनेर मात्र तपाईँको मनमा मन परेको हुन सक्छ। हजुरलाई त पानीको मात्रा कम भएको रहेछ। हजुरले आफ्नो व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनुपर्छ नि। नातिनीलाई मात्र गाल गरेर कहाँ हुन्छ त? अब व्यक्तिगत सरसफाइलाई ध्यान दिनुहोस्।
अब थाहा पायो बोय।
बस।
चुप लाग, आफूभन्दा ठुलासँग मुख फुकाउन लाग्छस्।
बस
ऊ सर पनि आउनुभयो, अब सरलाई सोधौँ त।
हो नि, महिनावारी भएको बेला 4-5 दिनसम्म ब्लड बग्न सक्छ।
बस सर, ल सर आइपुग्नु भयो।
त्यस्तो अवस्थामा हामीले सक्दो आराम गर्न दिनुपर्छ, पोसिला पोसिला खानेकुरा खान दिनुपर्छ नि। यसरी गाली गर्नु त हुँदैन नि। हामीले त उनीहरूलाई सक्दो पोसिला पोसिला खानेकुराहरू खान दिनुपर्छ। आजभोलि त हाम्रो विद्यालयमा पनि आइरन चक्की खाने व्यवस्थापन गरिएको छ नि। त्यो महिनामा 3 महिनाको ग्यापमा प्रत्येक हप्ताको एक दिन खुवाइने गरिन्छ नि। त्यति मात्र होइन, हाम्रो विद्यालयमा त सेनिटरी प्याडको पनि वितरण गरिन्छ। तिमी सबैले नछुटाइ खाऊ है।
हुन्छ सर, यसो पो हो, हामी भोलि पनि महिनावारी हुँदो रहेछौ नि। सरी साथी, हामीले तिमीलाई जिस्काएकोमा हामी पनि भोलि महिनावारी भएको बेला हामीलाई पनि सहयोग गर है।
गरिहाल्छु नि सहयोग त।
त्यति मात्र कहाँ हो र हजुरआमा, हरेक किशोरीहरूलाई 10 देखि 14 वर्षको उमेरको बिचमा पहिलो महिनावारी सुरु हुने गर्दछ। कसै कसैलाई त 16 देखि 17 वर्षमा पनि हुने गर्दछ। यस्तो अवस्थामा शारीरिक, मानसिक तथा सामाजिक परिवर्तनहरू देखा पर्ने गर्दछन्, जस्तै चिन्ता लाग्ने, रिस उठ्ने, कसैले आफूले भनेको भएन भने आत्महत्या समेत गर्छन्।
हेलो, पाइन्छ त्यहाँ बन्द छैन, पाइन्छ तपाईँ त्यहाँ
त्यस्तो नहोस् भन्नका कारण हामीले किशोर किशोरीहरूका समस्याहरू बुझेर त्यसलाई समाधान गरेर र थप हौसला प्रदान गर्नुपर्छ।
पनि पाइन्छ, तल पनि पाइन्छ सर। ल ल ल
अब हामी नानीहरूलाई यस्तो नहोस् भन्नका निमित्त हामीले पोसिला खानेकुराहरू, माछा मासु, दही दुध खुवाउनुपर्छ।
हुन्न हुन्न हुन्न, त्यो त हामी दिन्नौँ। हाम्रो घरमा त्यसो गऱ्यो भने देउता रिसाउँछन्, हामीलाई पाप लाग्छ।
होइन आमा, त्यस्तो भनेर हुँदैन। देउता कहाँ हुन्छन् र रिसाउनलाई? देउता हुँदैनन् नि, तपाईँको त मन मात्र हो। त्यसैले छोरीहरूलाई बाहिर राख्ने, गोठ बाहिर राख्ने, दही दुध नदिने, माछा मासु नदिने, खाना पनि थोरै दिने गर्नु हुँदैन नि। घर बाहिर राख्यो भने सर्पले टोक्न सक्छ, छोरीहरूको ज्यान जान सक्छ। ज्यान गयो भने के हुन्छ त? तपाईँले नातिनी भनेर बोलाउन सक्नुहुन्छ? बोलाउन सक्नुहुन्न नि। त्यही भएर नातिनीहरू, छोरी चेलीहरूलाई सबैलाई समान व्यवहार गर्नुपर्छ। घरदेखि बाहिर होइन, घर वर राख्नुपर्छ। छोरीहरू महिनावारी भयो भने प्याड पनि प्रयोग गर्न दिनुपर्छ।
ए त्यसो भए प्याड कसरी प्रयोग गर्छन् त भनिदिनुहोस् न मेरो।
ल म भनिदिन्छु। सबैभन्दा पहिले त किशोरीहरूले सुन्नुहोस् है, म राम्रोसँग सिकाइदिन्छु। मैले ब्यागमा प्याड बोकेर पनि ल्याएको छु। हेर्नुहोस्, यो सेनिटरी प्याड हो। यसको प्रयोग गर्दा यसलाई यसरी खोलेर यस्तो गरेर अनि यस्तो गराएर यस्तो गराएर राख्नुपर्छ। यस्तो गराएर राखेपछि 2-3 घन्टाको फरकमा फेर्नुपर्छ। यसलाई नफेरेमा हाम्रो शरीरमा विभिन्न किसिमका रोगले आक्रमण गर्न सक्छन्। पाठेघर सम्बन्धी रोग लाग्न सक्छ, दिशा सम्बन्धी रोग लाग्न सक्छ। त्यसैले यसको प्रयोग गर्दा 2-3 घन्टाको अन्तरमा फेरिराख्नुपर्छ। यसलाई बलट परेन भने धेरै राख्नु हुने हुन्छ कसैले। यसलाई बलट नपरे पनि परे पनि 2-3 घन्टाको बिचमा फेरि राख्नुपर्छ है। सबैले बुझ्नुभयो? त्यसो भए महिनावारी हुँदा घर पर होइन वर भन्ने नारा लगाएर गाउँघरमा सबैले बुझ्नुभयो?
बुझिम।
अब बल्ल थाहा भयो भए अघि नै दिदीलाई कस्तो हेला गरिरहेकी थियो।
अब बल्ल आएर मैले थाहा पाएकी छु यस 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 समस्याको बारेमा।
तिमीलाई अहिले सन्चो भयो?
भयो।
एकछिन एकछिन, हामीलाई एउटा गीत आयो, हामी एउटा गीत गाउँछौँ, सबैले सुनेर साथ दिनु होला है।
महिनावारी प्राकृतिक कुरा हो, प्राकृतिक कुरा हो, रगत बग्नु डर लाग्नु सामान्य कुरा हो, सफा बसौ स्वस्थ बनाऊ है, छोरी चेलीको सम्मान गरी भेदभाव र कुरीति हटाऊ है, छोरी चेलीको सम्मान गरी भेदभाव र कुरीति हटाऊ है।
ल नानीहरूले भनेको पनि राम्रो छ। त्यसैले अब सबैजनाले महिनावारी हुँदा पर होइन घर भन्ने नारा लगाएर गाउँघरमा सचेतना फैलाउन जाम